अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानको सचिव म उमेश मिपचन्द तामाङको तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक न्यानो स्वागत गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र यसको निम्ति आज हाम्रो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानको वरिष्ठ कार्य समिति सदस्य हुनुहुन्छ श्री रमेश गजमेरज्यू हुनुहुन्छ। उहाँको अध्यक्षतामा आज हामीले आजको कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। हुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ आजको कार्यक्रमको अध्यक्षताको निम्ति। र त्यसै गरी हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गर्नु भएर उहाँ यहाँ कार्यक्रममा पाल्नुभएको छ श्री आरती अग्रवालज्यू, पूर्व अध्यक्ष एकल विद्यालय नगर महिला समितिको तर्फबाट उहाँलाई हामी स्वागत गर्दछौँ यो समय हाम्रो प्रमुख अतिथिको रूपमा। र त्यसै गरी हाम्रो बिचमा उपस्थित हुनुहुन्छ हाम्रो कार्यक्रमको विशेष चाहिँ सहयोगी, विशेष दाता र हाम्रो संस्थाका सल्लाहकारज्यू पनि हुनुहुन्छ र समाजसेवी हुनुहुन्छ श्री अशोक कुमार अग्रवालज्यू हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी उहाँको धर्मपत्नी श्री सुमन अग्रवालज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ यो समय। र त्यसै गरी हाम्रो बिचमा समाजसेवी श्री दीपनारायण श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ यसरी। र त्यसै गरी समाजसेवी तथा अपाङ्ग समन्वय समिति धरानका संयोजक हुनुहुन्छ श्री तोतराज अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी क्लोथ फाउन्डेसन नेपालका अध्यक्ष तथा वरिष्ठ मिडियाकर्मी श्री विनय प्रधानज्यू हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो बिचमा समाजसेवी श्री झुमा राईज्यू हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। र त्यसै गरी तारा कटवालज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो भाउजू पनि हुनुहुन्छ है, श्री रेखा गजमेरज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ।
पत्रकार सुजन गुरुङ।
सुजन गुरुङ। अनि मिडिया कर्मी हुनुहुन्छ सुजन गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ। सरी तामाङ, सुजन तामाङ सरी है, त्यो हुनुहुन्छ। र त्यसै गरी हाम्रो संस्थाका उपाध्यक्ष हुनुहुन्छ श्री भीमबहादुर राईज्यू हुनुहुन्छ, उहाँ पछाडि बसिरहनु भएको छ। र त्यसरी कार्य समिति सदस्य श्री सीता राईज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो संस्थाका कार्यकारी निर्देशक तथा संस्थापक अध्यक्ष हुनुहुन्छ श्री सुनिल खड्काजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो पूर्व कार्य समिति सदस्य समाजसेवी हुनुहुन्छ आशा राईजी हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ यो समय, झन्डै बिर्सेको है। अनि त्यसै गरी हाम्रो समाजसेवी नै र त्यसै गरी हाम्रो स्वयंसेवकको रूपमा पनि हुनुहुन्छ श्री निरज लिम्बूजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो संस्थाका कार्यालयमा एकदमै सहयोग गर्नुहुने हुनुहुन्छ बिन्दा राईजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी अन्य जति पनि उपस्थित हुनुभएका महानुभावहरू हुनुहुन्छ सबैजनालाई म यथास्थानमा हार्दिक स्वागत गर्दछौँ यो समय है। उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। र सीता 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 ए लगाउनु न तपाईँ हात, ताली बजाउने छौँ हामी।
धन्यवाद, हाम्रो धन्यवाद व्यक्त गर्छौँ हाम्रो संस्थाका। आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नुपर्ने समय आएको छ। ताली हामी बजाउनेछौँ। धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणलाई आफ्नो स्वागत मन्तव्यतर्फ हामी गइरहेका छौँ र छोटो स्वागत आफ्नो मन्तव्य व्यक्त गर्नको निम्ति
विशेष गरी आज यस कार्यक्रमलाई सफल बनाइदिनलाई आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट स्वागत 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 गर्दछु भन्दै मेरो छोटो भनाइ यहीँ राख्नेछु। धन्यवाद।
है, एक मिनट हामी मौन धारण सहित हाम्रो शहीदहरूप्रति सम्मान व्यक्त गर्नेछौँ।
चाहन्छु।
धन्यवाद। हुन्छ, धन्यवाद।
आजको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यो कार्यक्रमलाई अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउनु हुने यो कार्यक्रमको मूल मेरुदण्ड अशोक अग्रवालजी, उहाँकै मेरुदण्डमा यो अहिले यो कार्यक्रम यहाँसम्म आइपुगेको छ। र सम्पूर्ण मेरो मिडियाकर्मी भाइ, यहाँ उपस्थित अतिथिज्यूहरू र सबै यहाँ आइपुग्नुभएका तपाईँहरू पनि सबै अतिथिज्यूहरू, सबैलाई मेरो नमस्कार। धेरै कुरा केही छैन, अब चाडबाड पनि लागेको छ, देशको अवस्था पनि अलिकति गम्भीर छ, भोलि के हुने हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर जस्तो परिस्थितिमा पनि अशोक सरले म बाँचुन्जेल यो काममा म निरन्तर लागिरहन्छु भन्नु एउटा हामी सबैमा त्यो एउटा ठुलो उदाहरण हो। त्यो उदाहरण चाहिँ अहिलेसम्म बन्न सकिराख्नु भएको छ। यहाँभन्दा पनि पछिसम्म यो उदाहरण निरन्तर जाओस् भन्ने कामना राख्छु। र यहाँ जति पनि आउनुभएको छ सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई हामीले पहिला पहिला पनि अलिकति एक दुईवटा कार्यक्रममा भन्ने गरेको छौँ। तपाईँहरूभन्दा पनि अझ अति विपन्न, आफूलाई हेर्दाखेरि मभन्दा यो मान्छे चाहिँ अति विपन्न छ भन्ने जस्तो लाग्यो भने बरु उहाँहरूलाई चाहिँ दिएर तपाईँहरूले त्यो पनि एउटा पुण्य काम गर्न सक्नुहुन्छ। हामी कसैले गर्न सक्दैनौँ भन्ने होइन, हामी जसले पनि जस्तो अवस्थामा बसेर पनि कसै न कसैको सेवा गर्न सक्छौँ। हामी क्लोथ फाउन्डेसन नेपालले पनि चाहिँ कपडा वितरण आज एउटा कार्यक्रम यहाँ गरौँ भन्ने थियो, तर यो विश्वकर्मा पूजा यो के केले गर्दाखेरि हामीले यो कार्यक्रम यहाँ राख्न सकेनौँ। हामीसँग लुगा स्टक छ र हामीलाई लुगाहरू दिएर हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ आरतीजी, उहाँहरूको संस्थाबाट पनि हामीलाई चाहिँ मारवाडी महिला मञ्च, मारवाडी महिला मञ्चको तर्फबाट पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँ आजको यो पहिलो कार्यक्रममा यहाँ सायद उपस्थित हुनुभएको छ, तर उहाँहरू त्यतिकै होइन, उहाँहरूले पनि धेरै ठुलो सेवा गर्नुभएको छ। जो चाहिँ पढ्न नसकेको बालबालिकाहरू हुनुहुन्छ, अभिभावक नभएको बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई गोद लिएर भन्छ उहाँहरूको भाषामा है, गोद लिनु भनेको चाहिँ उहाँहरूको पढाइ सबै कुरो देखरेख हेरचाह कतिसम्म पढ्न सक्छ भनेर उहाँहरूले त्यो यहाँ मात्रै होइन, धरानमा मात्रै होइन, मधेसको गाउँ गाउँमा गएर त्यसरी खोजी खोजी बालबालिकाहरूलाई पढाउने काम गर्नुभएको छ। यसको लागि चाहिँ हाम्रो के संस्था भन्छ त्यसलाई, एकल विद्यालय, एकल विद्यालय भन्छ।
विद्यालय चाहिँ छैन उहाँहरूको, होइन, तर त्यसैलाई नै एकल विद्यालय, हजुर, त्यसैलाई नै विद्यालय भनेर त्यो एउटा विपन्न बालबालिकाहरूलाई उहाँहरूले पढाउने, शिक्षा दीक्षा दिने काम गर्नुभएको छ। त्यसको लागि यो हौसला स्वरूप उहाँहरूलाई फेरि एकपल्ट ताली लगाइदिनु होला। र धेरै मैले समय लिन भन्ने उदाहरणहरू धेरै थियो, तर अलिकति समय छ, समय अभावले गर्दाखेरि मैले राखिनँ, भविष्यमा फेरि पनि राख्दै जाउँला। मैले यति नै राखेँ। हस्, धन्यवाद।
लाई नै दिने समय रहेको छ। आरती अग्र।
धन्यवाद उद्घोषकज्यू। आजको यस सभाको सभाध्यक्षज्यू, सम्मानीय मञ्चमा आसीन अतिथिगण, सभा हलमा उपस्थित विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, दाजुबहिनी तथा दिदीबहिनी, तपाईहरूप्रति मेरो सादर अभिनन्दन व्यक्त गर्दैछौँ। सर्वप्रथम मलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा निमन्त्रण दिनुभएकोमा अपाङ्ग पुनर्स्थापना केन्द्र संस्था केन्द्रका अध्यक्ष श्री डगर कुमारी श्रेष्ठ तथा पिङ्की तथा श्रीमती सुमन अग्रवाल र श्री अशोकजी अग्रवाललाई आभार व्यक्त गर्न चाहन्छु। आज यस स्थापना तपाईहरूले गर्नुभएको छ देख्ने मलाई अत्यन्त गर्व महसुस भएको छ। तपाईहरूको मेहनत र समर्पणले असहाय मानिसहरूमा नयाँ दिशा, नयाँ आशाको सञ्चार भएको छ। यो सेवाभाव र समर्पणका साथ तपाईहरूले समाजसेवा, राष्ट्र उत्थानको चेतना जगाउनु भएको छ, जुन साँच्चै प्रशंसनीय छ। 2022 नोभेम्बर 30 देखि म मारवाडी महिला मञ्चसँग सचिव र तत्पश्चात उपाध्यक्षका रूपमा सक्रिय रहेको छु। 2022 फरवरी 15 मार्च मलाई एकल विद्यालय नगर महिला समितिको अध्यक्ष बन्ने अवसर प्राप्त भयो। 3 वर्षको कार्यकाल पुरा गरे यस मञ्चकी संस्थापक अध्यक्ष कहलिनु मेरो जीवनको अमूल्य अनुभव भएको छ। मारवाडी महिला मञ्च एउटा सामाजिक संस्था हो, जहाँ हामी समाजको उत्थान र विशेष गरी मारवाडी महिला सशक्तिकरणका लागि निरन्तर कार्यरत छौँ। जस्तै एकल विद्यालय एउटा यस्तो संस्था हो जसले जहाँ स्रोत साधन कम छन् त्यहाँ एक शिक्षक र करिब 40 विद्यार्थीहरूको सहयोगमा विद्यालय सञ्चालन हुन्छ। सुनसरी जिल्लामा हालमा 38 एकल विद्यालय सञ्चालन भइरहेको छ, जसमा धरान समाजबाट हामीले 3 विद्यालय गोद लिएको छौँ। पढाइ लेखाइसँग हस्तकला, विभिन्न प्रतियोगिताहरू जस्ता गतिविधि गराइन्छ, जसले बालबालिकालाई अगाडि बढ्ने सहयोग गर्छ। एकल विद्यालयसँग मेरो सम्बन्ध केवल पदसँग सीमित छैन, यो मेरो भावनासँग जोडिएको सम्बन्ध हो। यसबाट मैले परिवार स्नेह, सहयोग र आत्मीयता पाएको छु। यो मेरो लागि प्रेरणा स्रोत रहेको, जसले मलाई समाजसेवा र नारी शक्तिको महत्त्व अझै गहराइमा बुझाउने अवसर दियो। आज जब म यहाँ उभिएको छु, मेरो मन कृतज्ञताले भरिएको छ। समाजका लागि कार्य गर्ने शिक्षा, संस्कार र सहयोगलाई अगाडि बढाउने पाएको यो अवसर केवल यस संस्थाको माध्यमबाट सम्भव भएको हो। तपाईहरूको सक्रियता, तपाईहरूको लगनशीलता, तपाईहरूको आत्मविश्वास जस्तै रहिरहोस् भन्ने शुभकामना गर्दैछु। आगामी दिनमा पनि मैले सक्ने सहयोग गर्ने सधैँ तत्पर रहन्छु। अन्तमा म पुनः हृदयदेखि सबप्रति आभार व्यक्त गर्न चाहन्छु। मानव सेवा नै माधव सेवा हो। जय नारी शक्ति, जय नेपाल। धन्यवाद।
आपद विपदमा परेकाहरूलाई सहायता गर्ने उहाँहरूको उद्देश्य रहेको छ र एकदमै हामी कृतज्ञता व्यक्त गर्दछौँ र आजको उहाँको सम्पूर्ण कार्यकाल लगायत सबै कुरामा सफलता मिल्न सकेको होस्। आगामी दिनहरूमा अझै पनि सक्रिय रूपमा उहाँले समाज सेवातर्फ अगाडि बढ्न सकोस् भन्ने हामी यही शुभकामना उहाँलाई व्यक्त गर्दै फेरि पनि हामी एकपटक एकदमै जोरदारका साथ हामी उहाँलाई स्वागत गर्दछौँ। र आजको सभा अध्यक्षता गर्नुहुने हाम्रो संस्थाका वरिष्ठ कार्य समिति सदस्य श्री रमेश गजमेरज्यू हुनुहुन्छ। उहाँलाई म यो समय दिनेछु, उहाँले छोटो मन्तव्य।
हाम्रो आजको यो 86औँ राहत वितरण, 86औँ हो, 86औँ राहत वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, डाइसमा आसीन रहनुहुने हाम्रा धेरै पटक 85औँ पटक भनेपछि हाम्रो अशोक सरसँग भेट भएको त लगभग लगभग मेरो पनि यो संस्थासँग भेट भएको 20-21 वर्ष लाग्यो। अहिले 21 वर्षमा हिँड्दैछु र लगभग लगभग हाम्रो अशोक सरसँग जति उहाँले यो संस्थालाई योगदान दिनुभएछ त्यहीँदेखि हामी सँगै छौँ। कहिलेकाहीँ आफ्नो व्यवस्थाले गर्दा कहाँ अहिले 6 महिनामा क्यान्सरसँग लड्दै फेरि अझै 10 वर्ष चाहिँ यही संस्थामा काम गरौँ के भन्छ भन्ने त्यो साहस पनि लिएर आएको छु। र अन्य कुराहरू त यहाँ धेरै भइसके। हाम्रो संस्थाले के काम गर्छ, यहाँ सबै नयाँ मात्रै हुनुहुन्न, पुरानो व्यक्तित्व पनि हुनुहुन्छ र नयाँ अहिले थपिनु भएको छ। पुरानाले त धेरै पटक बुझिसक्नु भएको छ, नयाँले बुझिदिनु होला। कसैले बाँड्दाखेरि पुग्छ भने बाँडी खाने बानी बसालौँ कि भन्ने हाम्रो यो संस्थाको नीति र निर्देशन छ। तपाईँहरू जति खेप पटक आउनुहुन्छ हामी त्यति पटक यो राहत तपाईँहरूलाई उपलब्ध गराउन सक्दैनौँ। यो काहीँ पहाड खनेर ल्याएको चिज पनि होइन, यहाँले एकदमै मनन गरिदिनुहुन्छ भन्ने आशाका साथ हाम्रो जिउँदो परमेश्वरलाई फेरि अशोक अग्रवाल लगायत परिवार पनि है, नाम चाहिँ अब भएन, परिवार सम्पूर्ण परिवारलाई जहाँ कि उहाँले मेरो देहान्तपछि पनि यो काम स्थगित रहने छैन भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ भने सन्तानलाई पनि सिकाइसक्नु भएको छ भने संस्कार यहाँ पनि सिकौँ है, बाँडेर खाने संस्कार सिक्नुपर्ने रहेछ। उहाँकामा धेरै भएर उहाँको खेती पनि गर्नुहुन्न। यहाँ अहिले हामी जोत्न त्यहाँ तरारातिर उहाँको खेतमा गएको पनि छैनौँ। कहाँबाट उहाँ माडबडबाट पनि उहाँको धानको बोरा आएको छैन, चामलको बोरा, यो के चना अब के के छ त्यहाँ, ती सबैको यहाँ आएको छैन। त्यस कारणले अरूलाई पनि बाँडी खाउँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने यहाँहरूले पूर्ण रूपले सोचिदिनु होला। पुरानो आउनेहरू पनि आउनुभएको छ। हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ कि हामी कम्तीमा 8 महिना या 7 महिनाभन्दा अगाडि डबल गर्दैनौँ है, अरूलाई पुर्याउनु पर्छ भनेर हामीले नीति बनाएका छौँ। त्यसमा तपाईँहरू सरिक भइदिनु होला। हामी बाँडी नै रहनेछौँ। उहाँको जिन्दगीभरि हामी गयौँ भने पनि हाम्रो नयाँ जेनेरेसनलाई पनि हामी यहाँ पठाउनेछौँ। त्यसले गर्दा विभिन्न सङ्घ संस्थाहरूबाट पनि हामीले अपेक्षा राखे अनुसार हामीलाई राम्रै खालको एउटा उपलब्धि भएको छ। तर नेपाल सरकारसँग छैन है, भोट दिनेहरू तपाईँहरू नै हो, नेता बनाउने तपाईँहरू नै हो। अहिले ऊ घर जलाएर जङ्गलतिर खेद्ने पनि यहाँकै जनताहरू हुन्, भाग्ने पनि तिनै नेता हुन्, तपाईँ हामी होइनौँ। माग्न पनि हामी जाँदैनौँ, भाग्न पनि हामी जाँदैनौँ। तर ती नेताहरूलाई हामीले गल्ती गऱ्यौँ भन्ने अब पनि सबक सिक्ने र यस्तै मागी खाने कि हामी गरी खाने नेपाल सरकारको दायित्व हो। हाम्रो यो देशका नागरिकलाई नेपाल सरकारले पाल्नुपर्छ, नेपाल सरकारले रोजगार दिनुपर्छ, सम्पूर्ण दायित्व नेपाल सरकारले बोक्नुपर्छ भन्ने भनेर म नेपाल बनाउँछु भनेर नेताहरू आए। तर अब कोही कता कोही कता, अब यहाँले त हेरिसक्नु भएको छ, धेरै गरेर पनि त्यो राम्रो हुँदैन। र हाम्रो संस्थाबाट के के काम हुन्छ उहाँ हाम्रो अशोक सर लगायत म्याडमहरूले त पहिल्यैदेखिको थाहा पाइसक्नु भएको छ। हामी यही राहत वितरण मात्रै कार्यक्रम गर्दैनौँ। आज अध्यक्षज्यू आउनु भएन, सायद काम विशेष होला। हामीले सिपमूलक काम पनि गर्छौँ, हाम्रो ट्रेनिङ सेन्टर छ, सिपमूलक तालिम पनि गर्छौँ। शिक्षामा यहाँ भन्नुहुँदैछ, अहिले हाम्रै संस्थाबाट उहाँको विद्यालयमा पनि विद्यार्थी पुगेको अनुमान गरेँ। यहाँ 2जना विद्यार्थी हाम्रोबाट अध्ययन गर्नुहुँदैछ भने अब आउने दिनसम्ममा उहाँलाई हामीले साथ र सहयोग पुर्यायौँ भने अझै 4जना त्यहाँ लाने सम्भावना पनि देखियो। तर हामी सचेत हुनु पर्यो होला, हाम्रो विद्यार्थीको चोइस गर्नु पर्यो होला। त्यसले गर्दा विद्यार्थी अझै यहाँ पनि बढ्नेछ। कलेज स्कुलमा यहीँबाट हाम्रो अशोक सरले अहिले उहाँहरूको के अरे के के इन्टरनेसनल कलेज स्कुल छ, उहाँ पनि उहाँ हाम्रो मान्छे भनिसकेपछि उहाँ पनि उहाँले निःशुल्कमा विद्यालय व्यवस्थापन गरेर उहाँले गरिदिनु भएको छ। शिक्षाको क्षेत्र स्वास्थ्यको क्षेत्र हो भने हामी बिपिकेएचदेखि लिएर हृदयलाल गङ्गालाल हृदय केन्द्र काठमाडौँदेखि लिएर हरेक तपाईँको यहाँ झापा, मोरङ, सुनसरी, काठमाडौँमा हामीसँग सबैसँग हरेक बिमारको उपचारको लागि हामीले हाम्रो सुनिल सरले यो सबै कुरो जानकारी गराउनुहुन्छ। स्वास्थ्यको क्षेत्रमा सबै उहाँले काम गरिराख्नु भएको छ। हामी स्वास्थ्यको क्षेत्रमा पनि एक वर्षमा कम्तीमा पनि हामी करोडभन्दा बेसीको चाहिँ हामी सुविधा दिएर चाहिँ काठमाडौँ पठाउने काम पनि गर्छौँ। पैसो कहाँबाट आउँछ त है? यत्रो यत्रो पैसा चाहिँ खर्च गर्ने कहाँबाट आउँछ? पैसा कसले दिन्छ? नेपाल सरकारको पैसा। अब संसद पनि हामीसँग हुनुहुन्न, मन्त्री पनि हुनुहुन्न, तर हामी दयालु हातहरूसँग यसै मात्रै गरेको हौँ। हामी पहिल्यैदेखिको हाम्रो बानी नै यही छ। तर हामी बानेर यसो गर्दैनौँ। हामी बानेर ल है आएको चिजहरू यही हो है, तपाईँहरूको दिल खुस होस् है भन्छौँ। तर हामी यहाँ कुनै चाराना पैसा लिएर यसको चिया पनि खाँदैनौँ। हाम्रो कार्य समिति 11 जनाको छ। अहिले भर्खर अधिवेशन पनि भएको छ। यो 5औँ अधिवेशन सकेर हामी बसेका छौँ। र यहाँ सम्पूर्ण अहिले हाम्रो अवस्था हेर्नुहुन्छ भने सुनिल खड्का कार्यकारी डाइरेक्टर, यहाँको संस्थापक अध्यक्ष पनि हो। उहाँले स्थापना गर्नुभएको 2062 सालमा। हामी सँगै छौँ। हामीले जहाँ कि छाताचोकबाट स्थापना गरेको यो संस्था हो। छाताचोकमा अहिले भीमराई भन्ने मरेर जानुभएको छ, त्यहाँ पनि होलान्। त्यहाँबाट हामीले सुरुवात गरेको चिज अहिलेसम्म हामीले बाँच्न तयारी गरिरहेछौँ। हामीसँग अहिले ऊ सरहरू जस्तो चाहिँ योद्धा साथीहरू आइसक्नु भएको छ। हाम्रो त अलिक उमेर पनि गयो होला। त्यसमा साथमा सहयोग मलाई दिनुपर्छ भनेर अशोक सरले भनिराख्नु भएको छ। उहाँलाई हामीले साथ र सहयोग गर्न सक्यौँ भने धेरैको उद्धार हुने सम्भावना हामीले बोकेका छौँ र राखेको पनि छौँ। र यहाँहरूलाई कोही तपाईँहरूसँग इच्छुक हुनुहुन्छ, हामीसँग जग्गा छ, जग्गा पनि छ। हामी नगर प्रमुखसँगै हामीले अनुरोध गरेर 4 नम्बरको यही पुलको पारिपट्टि हामीसँग लगभग तपाईँको 1.5 कट्ठा जग्गा छ। तर त्यो 1.5 कट्ठा जग्गालाई हामीले अहिले स्थापित गरेर त्यहाँ एउटा झुप्रो बनाउन सकेको छैनौँ। हाम्रो यो अब पानी परुन्जेल कस्तो हालतले बस्यौँ, अब घाम लागेपछि हाम्रो हालत यही हुन्छ। यो पनि निःशुल्कमा पाएको छ। हाम्रो सुनिल सरको मम्मीले जतिन्जेलसम्म यो अफिस बस्छ त्यतिन्जेलसम्म म यहाँ दिन्छु भनेर घर उहाँले बनाइदिनु भएको छ। यहाँ एक पैसा तिर्दैनौँ हामी खालि पर भाडाको पैसा तिर्छौँ। यहाँलाई जानकारी गराइराखौँ। त्यसले गर्दा त्यो घरमा एक पत्ता टिन किन्ने म गर्छु भनेर हात उठाइदिनु भयो भने पनि हामी आजैका दिनदेखि सुरु गर्नेछौँ। एक पत्ता टिन 250देखि 300 रुपियाँ समथिङ कति पर्ला, एक बोरा सिमन्टी हुन सक्नेले होइन। अलिकति त्यस्तै खालको मन भएको, धन पनि भएको, मन पनि भएको छ भने एक ट्र्याक्टर ढुङ्गा, एक ट्र्याक्टर बालुवा, यति कमिटमेन्ट गरिदिनु भयो भने पनि हाम्रो यो हिउँदभरिमा अब राज्यसँग हाम्रो कुनै केही अर्थ न वर्थ भइगयो, राज्यसँग हामीले केही नखोजे भइगयो, अब सबै कुरो तहस नहस भएको छ। त्यसले गर्दा यहाँहरूभित्र त्यस्तो कोही हुनुहुन्छ भने म संस्थाको तर्फबाट, पूर्ण संस्थाको तर्फबाट यहाँहरूसँग फेरि पनि म हात पसार्न अनुरोध गर्छु। जहाँ कि हाम्रो अशोक सर जस्तो एउटा भगवान् भेटेको छौँ हामीले। यो भगवान्लाई कहिल्यै पनि घुनपुतली पनि केही नलागोस्, एउटा धमिरालेसम्म पनि उहाँको के अरे नजरमा टेक्न नसकोस्, उहाँले सधैँभरि हामीलाई साथ र सहयोग दिइराख्नु हुन्छ भन्ने उहाँलाई फेरि पनि 2083 को बडा दसैँ, शुभ दीपावली लगायत छठ पर्व लगायत अन्य विभिन्न चाडपर्व, विभिन्न जात जातिको चाडपर्व लगायत शुभ दीपावलीको शुभकामना व्यक्त गर्दै आउने दिनहरूमा तपाईँहरूको साथ र सहयोग र तपाईँहरूलाई गर्नुपर्ने हामीले सहयोग र तपाईँहरूलाई गर्नुपर्ने कामहरू त्यस्तो भएछन् भने वो बिमा पनि उहाँले नै सबै बनाइदिनु भएको छ। बिमा छैन भने अब अहिले बिमा बेगर केही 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 अस्पतालमा स्वास्थ्य क्षेत्रमा केही पाइँदैन। त्यसले गर्दा बिमा बनाउनु होला। बिमा बनाउन सक्ने त्यस्तो पावर छैन, केही छैन भने हामीसँग यहाँ हाम्रो सुनिल सरसँग सम्पर्क गर्नुहोला, सायद उहाँले बनाएर तपाईँलाई हात लगाइदिनुहुन्छ भन्ने कुरा राख्दै मैले अलिकति समय अलिकति दिएँ, किनभने संस्थाको परिचय पनि दिनुपर्छ। संस्थाले के काम गर्छ भनेर यो हामी एकै दिन गर्ने होइन, यो 85 पटक भइसक्यो, 86 पटक, 86 पटकसम्म गर्दा कति महिनाको 2 पटक भनेपछि 86 दुना कति महिना भयो या कति वर्ष भयो मैले क्यालकुलेसन गरेको छुइनँ। निरन्तर हामी दिइरहेछौँ। यसमा शिक्षाको क्षेत्रमा ब्यागदेखि लिएर डटपेनदेखि लिएर किताब कपी, स्वास्थ्यको क्षेत्रमा दबाई पानीदेखि लिएर सब स्वास्थ्य बिमासम्म यहाँबाट बनाउने कामहरू हुन्छ। हामीले अघि हाम्रो पत्रकार मित्रले भनिसक्नुभयो, उहाँ बारम्बार उहाँ लागि पर्नुभएको छ यहाँ हाम्रो संस्थासँग पहिल्यैदेखि। उहाँदेखि लिएर अहिले लुगा कपडाको कुरो यहाँले गर्दै हुनुहुन्छ। हामीसँग लुगा कलेक्सनहरू, कपडा कलेक्सनहरू हामी थुप्रो गर्छौँ।
त्यो कलेक्सन गरेको कपडाहरू हामी यहाँ यता धरानतिर, यता अलिक पहाडी एरियातिर हामी वितरण गर्दैनौँ, किनभने अलिकति सक्षम भएको हामीले अनुमान गऱ्यौँ। जहाँ कि हामी तल्लो भेगमा गयौँ भने, अब यो जाडोको महिनामा गयौँ भने हामी आफै बेहोल हुनुपर्ने अवस्था छ, त्यस्तो मान्छेलाई त्यो पनि हामी वितरण गर्छौँ। अर्को समयतिर तपाईँहरू आउनुभयो भने यहाँ हाम्रोमा लुगा कपडाहरू बसेको हुन्छ, सिप सिक्ने तालिम खुलेको हुन्छ, तपाईँले सम्पर्क मात्रै गर्नुहोस्, निःशुल्क सिप पाउनुहुन्छ, मिसिन पनि पाउनुहुन्छ, सिलाइ बुनाइको मिसिन पनि पाउनुहुन्छ। सक्सेस भएर निस्किनु भयो भने त्यसमा अन्य अस्ति यहाँ अचार बनाउने तालिम यत्रो थुप्रो अचार थुपारेको थियौँ हामीले। यस्तो चप्पलहरू, यो के भन्छ परालको चप्पलहरू पनि सबै अब यहाँ हाम्रो अशोक सरले नै कहाँबाट कहाँबाट, हाम्रो दिप सरहरूले कहाँबाट कहाँबाट सानो सानो कार्यक्रम पनि खोजेर ल्याएर एउटा जीविकोपार्जन गर्ने कार्यक्रम हामी गर्दैछौँ। यही बाँड्ने मात्रै हाम्रो काम नभएको कारणले गर्दा फेरि यस्ता भलाकुसारीहरू र हामीले भए गरेका कुराहरूको लागि चाहिँ हामी फेरि यहाँलाई जानकारी गराउने प्रतिबद्धतासहित अब आउँदै गरेको चाडले पनि हामीलाई सुख शान्ति दियोस् र देशमा भइरहेको यो अमन के भन्छ अशान्तिलाई दुर्गा माताले शान्तिमा परिणत गरून् भन्ने सबैसँग शुभकामना, 2083 को बडा दसैँको शुभकामना व्यक्त गर्दै र यो कार्यक्रम, यो 86औँ राहत वितरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यहाँहरूसँग फेरि भेट हुने बाचाका साथ बिदा हुन्छ। हवस्, धन्यवाद, नमस्कार।
र पर्सनल, सरी, हाम्रो आजको प्रमुख अतिथि आरती अग्रवालज्यूको तर्फबाट यो पर्सनल उहाँको व्यक्तिगत तर्फबाट चाहिँ यो संस्थालाई 11,000 रुपैयाँ सहयोग गर्ने विचार लिएर आउनुभएको छ आजको हाम्रो प्रमुख अतिथि। र यसको लागि जोरदार ताली बजाएर उहाँलाई धन्यवाद र उहाँको परिवारमा सबैजनालाई सुख शान्ति सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै
दिप दाजु, सीता उहाँलाई आउनु त
यो राशि चाहिँ यस अपाङ्ग पुनर्स्थापना केन्द्रका डाइरेक्टर निर्देशक सुनिल खड्काज्यूलाई हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु।
तपाईँ
छिरेको तपाईँले देखेन।
र यसको लागि धेरै धेरै धन्यवाद।
जहिले पनि यो नि
जोरदार ताली।
यो पैसा त म भनिहालेँ,
हामी यहाँ शीतल लाइन छ नि, शीतल लाइनको आर्चर लाइनतिर।
उहाँले भाबीजीले दिनुभएको पैसामा अब हामी 10-10 हजार थपेर 21,000 रुपियाँ पारेर चाहिँ एउटा स्तन क्यान्सरको पीडित हुनुहुन्छ हाम्रो ललित सर लिएर आउनुभएको छ। म 42 वर्षको महिला हुनुहुन्छ, उहाँको स्तन क्यान्सरमा चाहिँ लगभग इन्फेक्सन भएर चाहिँ पुरा पर्न लागेको छ।
ल अब तपाईँ आइपुग्नु भयो? ए ल, म तपाईँलाई फोन गर्छु 5-10 मिनटपछि। ल ल।
उहाँको चाहिँ 6 गते अपरेसन चाहिँ हामी त्यही सोचिरहेको थियौँ। मैले उहाँलाई बोलाएको थिएँ, तर उहाँले चाहिँ मेरो मोरङ टाढो छ, आउँदाखेरि मलाई गाडी पाउँदिनँ, म 2 बजे मात्रै आइपुग्छु सर, मलाई माफ गरिदिनुहोस्, म बरु चामल मलाई पछि दिनुहोस् भन्नुभयो। यो पैसा चाहिँ उहाँको 5 गते अपरेसन छ, हामी भाबीजीको नाम राखेरै हामी फेसबुकमा हालिदिन्छौँ।
हुन्छ, हाम्रो नानीहरू आइपुग्यो।
यस्तो पुण्य काममा लगाइदिनु भयो, अब के चाहिन्छ है।
भाबीजीको सधैँ उन्नति होस् एकदम। हामी यसमा चाहिँ अस्ति भनिहालौँ है, हामीले बिचमा यो बिचमा म काठमाडौँ जानुभन्दा अगाडि श्री प्रवीण अग्रवालज्यूले मलाई 50,000 रुपियाँ दिनुभएको थियो। त्यो 50,000बाट यहीँ हुनुहुन्छ कति लगभग सबै पैसा लानुहुने, हामी सबैलाई बाँडिदियौँ। कोही क्यान्सर पीडितहरूलाई उहाँ दिदीको अचानक उहाँको प्यारालाइसिस हुनुभयो, उहाँ धामी हुनुहुन्छ, उहाँको श्रीमान त प्यारालाइसिस हुनुभयो, अहिले उहाँ पनि हुँदैन हेमरेज भएर। अस्ति प्रवीण सरले दिनुभएको पैसा हामी उहाँलाई पनि दियौँ। अनि मासमा बोलाएर लाइभ गरेर हामी बाँडिदिन्छौँ जहिले पनि गरेको, सबैले दिदै दाँतै देखिनुहोस् भनेर। त्यो पछि श्री सुनिल अग्रवाल, अब हाम्रो एकदम मेरो नाम त एउटै मिल्छ, हाम्रो अशोक सरको उहाँ भाइ पनि हुनुहुन्छ। उहाँले पनि 25,000 दिनुभयो। त 25,000 मध्येबाट इटरीमा चाहिँ एउटै आमालाई पनि अब क्यान्सर भयो अरे भन्ने कुरो सुन्यो पाठेघरको। दुइटै नानी मस्कुलर डिस्ट्रोफी भन्ने यति घातक रोग हो, यो रोग लागिसकेपछि निको पनि हुँदैन, छोराछोरी दुवैजनालाई। उहाँले उपचार गर्दा गर्दा उहाँ केही नै अब सानो एउटा घर छ र एउटा सानो एउटा सिटी सफारी रहेको छ, त्यो घर पनि ब्याङ्कमा रहेछ। अनि हामी उहाँलाई खाद्यान्न पनि अस्ति 40,000 38,000 समथिङ टेम्पो भाडा सबै 38,000 कति भएको थियो। त्यो नानी घरमा चाहिँ हामीले चाहिँ इन्भर्टर जोड्नु, उहाँको अन्तिम इच्छा के छ नानी माग भन्नु पर्यो त्यो नानी धेरै भयो अब 1-2 वर्षभन्दा बढी बाँच्दैन होला भनेर किनिँदैन। नानीहरू चाहिँ हामीले चाहिँ इन्भर्टर जोडिदियो र एउटा ल्यापटप पनि मलाई बरु किनिदिनुहोस् ताकि म अब घरमा मेरो छैन उपाय, र फेसबुक पनि त्यति आउन चाहँदैनन् किनभने त्यो कारण अब उसको सँगैको साथीहरू अब कता कता गए, 19 वर्षको नानी, 15 वर्षको बहिनी छ, त्यसरी चाहिँ हामी चाहिँ सहयोग गरेर अब र भाबीजीले जुन यो दिनुभएको छ रकम यति ठुलो, यसमा र 10,000 रुपियाँ थपेर चाहिँ 21,000 बनाएर चाहिँ हामीले सोची पनि रहेको थियौँ। ठ्याक्कै ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। ल ल, धेरै धेरै धन्यवाद भाइ।
अनि यस्तो
लगायत डटपेनहरू लगायत सबै हामी यो 3जना नानीहरू।
यस्तो
उसको बुवामा कोही पनि हुनुहुन्न, दुवैजना हुनुहुन्न अरे। ऊ मामलीमा बस्दा रहेछ नानी चाहिँ, यो नानी चाहिँ होइन बाबु? लु भयो, ल्याऊ बाबु।
ल अब यो अर्को
हाम्रो अब खाद्यान्न सामग्री
यसको पनि
उसको बुवा कोरोनाको कार्यकालमा बित्नुभयो, आमा हुनुहुन्छ, आमा चाहिँ हर्नियाको बिरामी हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
लिनुहुने आउनुहोस् अगाडि। पूर्णिमा तामाङ,
हामीले बनाइदिइसकेको छौँ।
ल
पछाडि ब्याग बोक्नु, भाबीजी हामीले अपरेसन गरेको।
पूर्णिमा
ठिक छ बाबु, ल ल पक्ड पक्ड नानी, ल ल ल, ठिक छ, ल ल ल, केही हुँदैन, ल ल ल, मैले ल यता लैजाऊ नानी।
टेकबहादुर मगराती, टेकबहादुर मगराती,
अनिल सरले 7,000 रुपियाँ दिनुभएको थियो छोरालाई, उहाँको ठुलो अपरेसन हुँदैछ काठमाडौँ मुटुको, उहाँको छोराको, त्यही भएर यो खाद्यान्न चाहिँ
आशा मगर, आशा मगर,
लु जानुहोस् त, लु जानुहोस् लिएर जानुहोस्। उहाँको जस्तै हामीले बिमा बनाउन पाएनौँ भाउजू, उहाँको बिमा हामीले बनाउन पाएनौँ किन नागरिकता रहेन रहेछ।
दमन्ता श्रेष्ठ,
दमन्ता श्रेष्ठ ए अफिसबाट ल्याइदिन्छ, उहाँको नागरिकता अफिसमा बनाइदिन्छ। उहाँको छोरी बाबु बस्छ त नानी,
उहाँ चाहिँ दृष्टिविहीन है।
यता बस्छ नानी।
वीरबहादुर खत्री, वीरबहादुर खत्री,
उहाँलाई ब्याग दिइसकेको छौँ हामीले, अस्ति शैक्षिक सामग्री दिइसकेको। सुदूरपश्चिमको है,
सुदूरपश्चिम।
सुदूरपश्चिमबाट आउनुभएको उहाँ, पश्चिम नेपालबाट। सुदूरपश्चिम कुन ठाउँबाट दिलबहादुरजी? बझाङ।
बझाङबाट,
अहिले उहाँ चाहिँ बेगिङ गरेर बसिराख्नु भएको छ।
कसरी आउनुभयो त बझाङबाट?
उहाँ चाहिँ बेगिङ गर्नुहुन्छ कि अहिले बेलबारी चाहिँ कस्तो भने यो के छ ल, उहाँ नै भाउजू, उहाँले के अन्यथा लिनु नलिनु है, ल नलिनु ल। बुवा आमाले नि कहिलेकाहीँ गल्ती गर्दो रहेछन् क्या, बुढेसकाल छोरीलाई चाहिँ तन्देरी छोरीलाई चाहिँ बुढोसँग बिहा गरिदियो भने चाहिँ छोरीले दुःख पाउँदैन भनेर उहाँ 22 वर्षको हुँदाखेरि 50 वर्षको मान्छे उहाँको आमाले बिहा गरिदिनु भयो क्या। अब के भयो, अहिले बुढा रोग्याउनु भयो, उहाँलाई थाइरोइड, सुगर, प्रेसर सबै छ। उहाँलाई वर्षमा 3 चोटि चाहिँ खाद्यान्न यहाँ उहाँ श्रीमानको दबाई हामीले दिइरहेको छौँ। यो चाहिँ मैले भनिदिनु पर्छ है, उहाँको अवस्था यस्तो नाजुक छ भाउजू। उहाँले चाहिँ पाइल्स रहेछ, पाइल्स छ, उहाँलाई कति गाह्रो छ। उहाँ एकल महिला पनि हो, श्रीमान अस्ति कोरोनाको कार्यकालमा बित्नुभयो।
पाइल्स त निको हुन्छ त।
नानी दुईवटा छन्, दुईवटा तिनवटा बहिनी, अस्ति एउटाले दिउँ है हामीलाई शैक्षिक सामग्री होइन, आज यसलाई त्यो अघि भनिदिनु ल
रुद्र चौलागाई,
यता यता अनिला यता
लानुहोस् बहिनी ल। अहिले म यो उहाँको चाहिँ ब्याग अहिले म भनिदिन्छु, लु लिएर जानुहोस्।
ल उहाँ अति विपन्न, धेरै पीडित हुनुहुन्छ। लक्ष्मी भुजेल,
लक्ष्मी भुजेल
लक्ष्मी
ल अगाडि जानु।
एकल महिला भत्ताले अब घर भाडा कसरी तिर्नुहुन्छ, अब कसरी खानुहुन्छ, अब
मङ्गल तामाङ,
यता आमा यता उहाँको
बसन्त गुरुङ,
ल,
बसन्त गुरुङ
उहाँ साइकेट्रिक पनि हुनुहुन्छ, त्यो दिमाग।
बसन्त गुरुङ पनि हामी प्रदान गर्दैछौँ बसन्त गुरुङलाई। रत्नकुमारी विक, रत्नकुमारी विक,
चारजना
बसन्त
रत्नकुमारी विक,
उतातिर छु अगाडि।
को हुनुहुन्छ रत्नकुमारी विक?
ठिक छ नि, भाइको मनमा हालिदिन्छु, भाइले भयो।
15बाट।
उहाँ आमाकोलाई चाहिँ नि भाभी, ए उहाँको नि खुट्टा छैन है, उहाँको मारवाडी सेवा समितिबाट अशोक सर हुनुहुन्थ्यो,
नवराज विक, सुमन सिंह लिम्बू,
काठमाडौँ।
रामकुमारी धामी,
रामकुमार आहो नि उहाँलाई
यहाँ आउँदै हुन्छ यहाँ।
यहाँ आउनुहुन्छ, यहाँ आउनुहुन्छ,
उहाँ व्हिलचेयरमा हुनुहुँदो रहेछ, उहाँलाई
उता आएर भन्नुहोस् उहाँ भाबीहरूलाई। ल
नमस्कार। पहिला श्रीमानको थियो अपाङ्ग, अनि सेवा गर्दा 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 मलाई चाहिँ अचानक त्यो राति चाहिँ काप्ने ज्वरो आयो। त्यहाँदेखि एकैचोटि खुट्टा नचल्ने। अनि त्यति बेला यो तिहारको बेला थियो, क्याम्पमा पनि केही उपचार भएन, राम्रै छ राम्रै छ भनौँ। एकैचोटि विराटनगर गएँ, त्यहाँ 10 दिन आइसियुमा बसेँ।
अनि पछि अब पैसाको कारणले एक महिना त्यहाँ बस्यो उमा। अनि पछि जग्गा अलिक थोरै थियो, त्यो चाहिँ ऊ गरेर अनि त्यहाँबाट निस्केको। त्यस्तो भयो।
हुन्छ। सङ्गीता राई,
अस्ति प्रवीण सरले पनि उहाँलाई सहयोग गरिदिनु भएको थियो औषधि खानको लागि।
सङ्गीता राई,
ल लिएर जानुहोस् ल, आउनुहोस् दिदी, ल लानुहोस्।
सङ्गीता राई,
पुगेर आएको थिएँ। उसको दाजु चाहिँ पुरै अपाङ्ग हुनुहुन्छ, भाउजू हुनुहुन्न, दाजु अपाङ्ग, दाजुलाई अपाङ्ग दाजुलाई चाहिँ पुऱ्याउन ऊ पनि 17 वर्षको, उसको आमा पनि अपाङ्ग हुनुहुन्छ, बुबा पनि फिमर भएर ढाड पुरै कुप्रो छ। उनीहरूको घर चाहिँ सुकुम्बासीमा छ, एकदम विपन्न परिवार।
लिलीमाया लिम्बू।
उहाँको भाउजू हामीले खुट्टा पनि छ, अब खुट्टा चाहिँ छ काठमाडौँमा। मारवाडी सेवा समितिले मलाई के भन्नु।